यदि आयोजकले विथ सुरक्षा साउन्ड सिस्टमको सबै कुराहरू मिलाएर मलाई झर्नुहोस् भन्नु र अनुरोध गर्नुभयो भने झर्छु, त्योभन्दा बाहिर चाहिँ म तपाईँहरू कहाँ झर्नलाई मिल्दैन। घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला, जीवनमा धोका खानेछौ, सम्झेर एक दिन रुनेछौ। हाम्रो गीतबाट कम्पोजिसन चोरेर, मेलोडी चोरेर हाम्रै गीतको ट्र्याकमा हिन्दी भर्सनमा पनि यो गीत बनाइएको छ, भोजपुरी भर्सनमा पनि बनाइएको छ। खासमा प्रतिलिपि अधिकारको हिसाबले त्यसरी बनाउन नपाइने हो, तर हाम्रो देशको कानुन कमजोर रहेको, अब धेरै कुराहरूले गर्दा हामीसँग एभिडेन्स भएर पनि हामी लिगल एक्सनमा गएर यसलाई हाम्रो हो भनेर हामीले एटेम्प्ट गर्न सकिरहेको अवस्था छैन। पछि त होसमा आउँदा, बेहोसी पछि त होसमा आउँदा, पाकेर खाएको फल क्याचैमा लाएको माया, मुटु साट्ने अल्लारे, डाँडा काट्ने अल्लारे, तिमलाई तिमलाई हुन्छ हुँदैन, मेरो मायाले छुन्छ छुँदैन। धेरै गीतहरू छ आज तपाईँहरूलाई। सो सुरु अब सेकेन्ड नम्बरमा गाउन चाहन्छु। यो गीत हामीले 2018 मा रिलिज गरेको हो। यसको शब्दकार मेरो मित्र रवि अधिकारीजी हुनुहुन्छ अनि सङ्गीतकार टङ्क बुढाथोकी भाइ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। यो गीत कतिजनाले सुन्नु भएको छ? एकचोटि ह्यान्ड्स अप गर्नुहोस् त। ओके, सो आज तपाईँहरूको लागि स्पेसली गाउँछु। सो let's enjoy आँसुको अर्थ प्लिज। Thank you. यो मलाई खिचिराखेको क्यामेरा छ नि, त्यो घरिघरि अडियन्सलाई पनि खिचेर देखाइदिनुहोस् है, सो रमाइलो हुन्छ कि त्यो भएर मिक्स हुन्छ आर्टिस्ट र अडियन्सको। पिलायो साथीले सुन्नलाई अन्तिमसम्म बस्नुपर्छ है प्लिज। सबको लागि पिलायो साथीले आजको अन्तिम पर्फर्मेन्स छ। र अब म हाम्रो रेस्पेक्टेड आयोजक पक्षलाई रिक्वेस्ट गर्छु, एक राउन्ड यहाँबाट गाएर सेकेन्ड राउन्डमा त्यहाँ आउँ कि, किनभने मलाई थाहा छ तपाईँहरूले वन्स मोर भन्नुहुन्छ। सो सेकेन्ड टाइम चाहिँ आउँदा राम्रो हुन्छ होला है। एक राउन्ड फुल अन डान्स हानौँ होइन, त्यहीँबाट सेकेन्डमा चाहिँ म एकचोटि सर र तपाईँहरूलाई अभिवादन गर्न आउनेछु। सो यो गीत चाहिँ आजभन्दा 7 वर्ष अगाडि रिलिज भएको गीत हो। आदरणीय दिदी निहारिका लक्ष्मी साई दिदीको लिरिक्स छ, उहाँले शब्द लेख्नुभएको हो। अनि मेरो मित्र तारा प्रकाश लिम्बुजीले यसलाई सङ्गीत भर्नुभएको हो। मेरो 10औं एल्बम शिवभोगका लागि यो गीत तयार गरिएको थियो।
यो खासमा एक अक्षरी काफिया भएको गजल हो। हामीलाई थाहा थिएन यो गजलले यति धेरै महाभारत खडा गर्छ भनेर। तर विगत 7 वर्षदेखि यो गजल नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै धेरै पपुलर हुन सफल भयो, तपाईहरुले मन पराइदिएको कारणले। हाम्रो गीतबाट कम्पोजिसन चोरेर, मेलोडी चोरेर हाम्रै गीतको ट्र्याकमा हिन्दी भर्सनमा पनि यो गीत बनाइएको छ, भोजपुरी भर्सनमा पनि बनाइएको छ। खासमा प्रतिलिपि अधिकारको हिसाबले त्यसरी बनाउन नपाइने हो, तर हाम्रो देशको कानुन कमजोर रहेको, अब धेरै कुराहरूले गर्दा हामीसँग एभिडेन्स भएर पनि हामी लिगल एक्सनमा गएर यो यसलाई हाम्रो हो भनेर हामीले एटेम्प्ट गर्न सकिरहेको अवस्था छैन। सो अबको लागि म आज तपाईहरुलाई डिजे नापितले बनाउनु भएको हाउस मिक्स ट्र्याकमा सुनाउँछु यो गाना। सो let's enjoy आजको लागि। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। बर्दाघाट महोत्सवमा पहिलोचोटि आएको थोरै अडियन्स हुनुहुन्छ, तर रमाइलो लागिरहेछ मलाई। तपाईहरु एकदमै सङ्गीतलाई माया गर्ने अडियन्स हुनुहुन्छ। सो फेरि पनि मलाई निमन्त्रणा गर्नुभएकोमा एकदमै हार्दिक धन्यवाद व्यक्त गर्दै आजको अन्तिम गीत राख्न चाहन्छु पिलायो साथीले। Let's enjoy please. पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। Please hands up guys, सबैको हात माथि प्लिज। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। सबैजनाले एउटा हात उठाउने अनि उफ्रेर डान्स गर्ने त प्लिज। सो रेडी गाइस, एभ्रीवन, सबैजना 1 2 1 2 3 गो। पिएर नशा चढ्दा बेहोसमा हुन्थ्यो कोही, पिएर नशा चढ्दा बेहोसमा हुन्थ्यो कोही, हो कि होइन? पिएर नशा चढ्दा बेहोसमा हुन्थ्यो कोही, बेहोसमा हुन्थ्यो कोही। त्यसैले साथीहरू आउनु, नाचौँ, गाउँ, रमाउँ। बेहोसीमै पनि नजर मिलायो साथीले, बेहोसीमै पनि नजर मिलायो साथीले, म छु।
अब यताको साथीहरू पनि डान्स गर्नुपर्छ ल सबैले। सो तपाईहरुले पनि जम्पिङ डान्स हान्नुपर्छ प्लिज। यताको साथीहरू पनि रेडी हो? सबैजना रेडी हो? So come on guys, everyone, 1 2 3 go। कस्तो लाग्दैछ? दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, हो कि होइन? दुई दिनको जिन्दगीमा मरेर लानु के छ, मरेर लानु के छ। सबैजनाले डान्स हान्नुपर्छ प्लिज। भन्दै सँगै नचायो साथीले, भन्दै तानेर सँगै नचायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। सो हाम्रो दाइले अघि रिक्वेस्ट गर्नुभएको थियो, म सुरक्षाको बिचमा हाम्रो आदरणीय नेपाल प्रहरीका प्रतिष्ठित सुरक्षाकर्मी व्यक्तित्वहरू बस्नु भएको छ, उहाँहरूको सुरक्षा घेराभित्र रहेर तपाईँहरूलाई मनोरञ्जन दिन चाहन्छु। सो अघि दाइले भन्नुभएको थियो तल जानको लागि, फेरि अब सबै साथीहरू रिसाउने अवस्था सिर्जना होला है, फेरि आर्टिस्ट तल झर्ने सिस्टम रहेछ। ओके, सो यताबाट सुरु गरौँ होला है। आज साउन्डमा स्पेसली मेरो लागि भनेर सुनिल केसी भाइ आउनु भएको छ। एकचोटि सुनिल केसी भाइको लागि जोरदार ताली बजाइदिनुहोस् ल सबैजनाले। ओके, सो म पर्दैन, कुर्सी पर्दैन, हामी तपाईँ एउटै त हो नि होइन, कुर्सी राख्नु पर्दैन। ओके प्लिज है, अब म एकदमै हर्ट टु हर्ट कनेक्ट हुन चाहन्छु है प्लिज। हेर्नुहोस् अब हात पक्रिन गयो भने गाह्रो होला है प्लिज। सो सुनिल भाइ, पिलाया साथीलेको ट्र्याक एकचोटि जाउँ ल सबैजना please. I love you all guys है। सबैले ह्यान्ड्स अप गरेर जम्पिङ डान्स गर्नुपर्छ प्लिज। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। Everyone please hands up guys. कस्तो लाग्दैछ? पिएर नशा चढ्दा के होसमा हुन्थ्यो कोही, पिएर नशा चढ्दा के होसमा हुन्थ्यो कोही, हो कि होइन? पिएर नशा चढ्दा के होसमा हुन्थ्यो कोही, के होसमा हुन्थ्यो कोही। सबैले ह्यान्ड्स अप गरेर जम्पिङ डान्स हान्ने प्लिज। भन्दै झुमै पनि नजर मिलायो साथीले, बेहोसीमै पनि नजर मिलायो यतापट्टिको दिदीहरू सबैजनाले जिन्दगीमा